दुईटा दुईटा स्वास्नी ल्याउन जान्नेले मिलाएर राख्न पर्छ भन्ने पनि जानेको छैन। कहीँ नभएको कुलङ्गर। दुईटा दुईटा स्वास्नी ल्याउन जान्नेले मिलाएर राख्न पर्छ भन्ने पनि जानेको छैन। कहीँ नभएको कुलङ्गर। पहिलो कुरो भन्नुपर्दाखेरि सौता ल्याउनु एउटा कुरो एकदमै नराम्रो मेरो विचारमा चाहिँ, र एउटा थाप्लोमा दुईटा नाम्लो भिर्नु भनेको झनै नराम्रो हो। गल्ती त मान्छेबाटै हुने हो नि, फेरि त्यही गल्ती दोहोऱ्याउन चाहिँ भएन। हाम्रो सीतासँग लभ परेको सिन चाहिँ त्यो मलाई दोहोऱ्याइ दोहोऱ्याइ हेर्न मन लाग्छ। दुईटा श्रीमती ल्याउने छोरालाई चाहिँ अर्थोक त के भनेर सम्झाउनु, अब नल्याउनु त ल्याइहाल्यो, दुईटाबाट तिनवटा चाहिँ नल्याओस् भन्ने चाहिँ मलाई त्यही भनेरै सम्झाउँछु।
सबैमा नमस्कार। आज पनि म एउटा छुट्टै र नयाँ भिडियोको साथ उपस्थित भएको छु। आज हाम्रो भिडियो कस्तो रहनेछ र कुन विषयवस्तुमा हामी कुराकानी गर्दैछौँ भन्ने कुरा त यहाँहरूले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ चर्चित टेलिसिरियल सौता सिरियलमा एकदम सशक्त अभिनय गर्नुहुने सौता सिरियलको ससुरा को भूमिका निर्वाह गरिनुभएको पात्र, जो आफैमा अब्बल कलाकार हुनुहुन्छ। ढिला नगरिकन उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार। मेरो नाम मोहन लामिछाने। मेरो यो भगवान रूपी दर्शकहरूमा फेरि पनि नमस्कार गर्छु।
उहाँको वास्तविक नाम धेरैजना दर्शकहरूलाई थाहा नहुन सक्छ। उहाँको नाम चाहिँ मोहन लामिछाने हो। आज हामी सौता सिरियलकै सुटिङ हुने घरमा बसेर उहाँसँग मिठा मिठा कुराहरू गर्नेछौँ। यहाँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब पनि गरिदिनु होला। मोहनजी, आज हामी एकदम रमाइलो कुराकानी गर्नेछौँ। सुरुमै हजुरलाई मैले सोध्न चाहेँ, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म आजभोलि त्यही सिरियलमै व्यस्त छु र अनि घरको काममा त्यस्तैहरूमै छु व्यस्त।
सिरियलको काममा व्यस्त हुनुहुन्छ अनि घरको काम पनि गर्नुहुन्छ।
हजुर।
घरको काम भन्ने बित्तिकै हजुरले घरमा के काम गर्नुहुन्छ अथवा अरू जब सब केही छ कि सिरियलको अलावा के छ?
सिरियलको अलावा मेरो जब त अब हुनै परिहाल्यो, यसो सानोतिनो जब छ भनौँ न।
हजुर, जब सानोतिनो कुनै पनि हुँदैन, काम सानोतिनो कुनै हुँदैन। ठिक छ, हजुरलाई सिरियलमा त अब सफलता हासिल गरिरहनु भएको छ र जबको पनि र अन्य कामको लागि पनि हार्दिक शुभकामना। सिरियलको कुराकानी गर्दा गर्दै मैले हजुरलाई सोधेँ, हजुरको यो सौता सिरियलमा चाहिँ कस्तो खालको भूमिका रहेको छ, एकचोटि दर्शकलाई बताइदिनुहोस् न।
मेरो सौता सिरियलमा सोझो इमान्दार भूमिकामा छ।
हजुर, सौता सिरियल त दर्शकहरूले एकदमै मन पराउनु भइरहेको छ। कस्तो लाग्छ हजुरलाई आफूले खेलेको सिरियल, आफैलाई कस्तो लाग्छ बताइदिनुहोस् न अलिकति।
अब आफूले खेलेको आफैले काम गरेको त जे चिज पनि राम्रो त हुने भइहाल्यो, हजुरहरूलाई पनि त्यो सबै थाहा भएकै कुरा हो र पनि मलाई चाहिँ धेरैभन्दा धेरै नै राम्रो लाग्छ।
के पाइरहनु भएको छ दर्शकहरूबाट प्रतिक्रिया?
दर्शकहरूबाट प्रतिक्रिया राम्रै पाइरहेको छु।
होइन, मतलब अब तपाईँको अभिनयमा सुधार्नुपर्ने के छ यताउति भन्ने प्रतिक्रियाहरू आउँछ अथवा तपाईँले गर्नुभएको अभिनय राम्रो छ भन्नुहुन्छ अथवा तपाईँले किन यस्तो गर्नुभएको, अलि राम्रो एक्ट, अलि राम्रो रोलमा खेल्नुहोस् अथवा नराम्रो भयो भन्ने के त्यस्तो छ कि छैन?
होइन, त्यस्तो त छैन र पनि हाम्रो दर्शकहरूको मनमा बस्न सफल भएको छु, मनमुटुमा, त्यसैमा म खुसी छु।
एकदमै खुसी हुनुहुन्छ।
हजुर।
अब अरू कुरा त के गरौँ, सौता सिरियलमा तपाईँको सशक्त भूमिका छ, ससुराको रोल।
हजुर।
तपाईँको सौता सिरियलमा दुई भाइ छोरा होइन, दुई भाइ छोरा मध्येमा जेठा छोराको बिहे भइसक्यो, जेठा छोराको बिहे भएर पनि उसले अर्को सौता पनि ल्याइसक्यो।
हजुर।
के भन्न चाहनुहुन्छ जेठा छोराको लागि?
जेठा छोराको लागि म अर्थ त के भन्नु, सौता ल्याउन त आफ्नो भाग्यको कुरा पनि होला जस्तो लाग्छ।
र नल्याइदिएको भएदेखि अझ राम्रो हुन्थ्यो भन्ने नै मेरो मनमा चाहिँ छ।
सौता हो नि त, सिरियलको नामै सौता सिरियल, सौता नभई त फेरि त्यो सिरियलको अर्थ पनि रहँदैन। यसले चाहिँ कस्तो खालको सन्देश दिन खोजेको छ अलिकति बताउन मिल्छ? बताइदिनुहोस् न।
यसले सन्देश दिन चाहिँ मेरो विचारमा चाहिँ सन्देश के भनेर दिन खोजेको छ भनेदेखि मेरो आफ्नो व्यक्तिगतले चाहिँ यो यस्तो चाहिँ अरूमा कसैमा नपरोस्, अरू कुनै अब पब्लिकहरूमा यस्तो नपरोस् भनेरै सौता नल्याओस् भनेर नै होला जस्तो लाग्छ मलाई चाहिँ।
यो सौता हुने बित्तिकै के कस्तो समस्याहरू आइपर्छ हजुरहरूले त गाउँघरमा पनि देख्दै आउनुभएको छ होइन? यसो थाहा नहुने दर्शकहरूको लागि बताइदिनुहोस् न, कस्तो कस्तो अवस्था आउन सक्ला अथवा के हुन सक्ला, कस्तो कस्तो खालको घटनाहरू घट्न सक्छ यो सौता हुने बित्तिकै अथवा एउटा श्रीमानको दुईवटा श्रीमती हुने बित्तिकै, अलिकति हजुरको अनुभवमा बताइदिनुहोस् न के कस्तो हुनसक्छ थाहा नहुनेहरूलाई।
अब मैले प्रथम कुरो सबभन्दा पहिलो कुरो भन्नुपर्दाखेरि सौता ल्याउनु एउटा कुरो एकदमै नराम्रो मेरो विचारमा चाहिँ। र एउटा थाप्लोमा दुईवटा नाम्लो भिर्नु भनेको झनै नराम्रो हो। र सौता ल्याउँदाखेरि अब एउटा त श्रीमतीको आफ्नै जेठी श्रीमतीको दुःख ऊ भइहाल्यो, कति उसलाई गाह्रो पीडा हुन्छ त्यो त थाहा छ। अनि त्यसबाट त्योभन्दा अलावा उसले गर्दाखेरि पीडा सबैले पीडा नभोगोस् भनेर मेरो विचारमा चाहिँ नल्याउनु नै भन्ने सोच विचार लाग्छ मलाई चाहिँ।
हजुर, हाम्रो पक्कै पनि हाम्रो दर्शकहरूले पनि बुझ्नु भएको छ, सौता हुने बित्तिकै एउटा थाप्लोमा दुईवटा नाम्लो हुने बित्तिकै त्यसलाई सम्हाल्न गाह्रो हुन्छ। यही कुरालाई चाहिँ हजुरले प्रस्ट्याइदिनु भयो, धेरै धेरै धन्यवाद छ। यो चाहिँ हजुरको सौता सिरियल हुने घर, सौता सिरियलको सुटिङ हुने घर, यो हजुरकै घर, यो रियलमा पनि हजुरकै घर हो नि यो त होइन?
हजुर हजुर, मेरै घर। हजुर।
यो कुन ठाउँमा छ एकचोटि बताइदिनुहोस् न दर्शकहरूलाई।
अब यो घर चाहिँ कुन ठाउँमा भन्नुहुन्छ भनेदेखि अब चाबेल बौद्ध जोरपाटी त सबैलाई थाहा नै छँदैछ। त्यहाँबाट पूर्वपट्टि लागेर आइसकेपछि गोकर्ण मन्दिर, गोकर्ण मन्दिरबाट पनि ठ्याक्कै उत्तर पूर्वपट्टि लागिसकेपछि सुन्ताखान बालुवा गाम्चा भनेर भन्छ यहाँ चाहिँ।
ए, यो ठाउँलाई चाहिँ गाम्चा भन्छ।
हजुर, गाम्चा।
यहाँ त धेरै धेरै सुटिङ हुन्छ यो घरमा त, प्रायः जसो धेरैवटा सुटिङहरू हुन्छ भन्ने सुनेको छ नि।
हजुर हुन्छ।
तर विशेष गरी दर्शकहरूले सौता सिरियलमा चाहिँ एकदम लामो समयदेखि देखिरहनु भएको छ।
लामो समयदेखि पनि हो र मैले अहिले सौता सुटिङ गर्न थालिसकेपछि अरूसँग चाहिँ अरूलाई चाहिँ त्यति दिएको छैन घर।
ए, अरूलाई दिनुभएको छैन के? सौता सिरियलसँग के एग्रिमेन्ट गर्नुभएको छ र?
एग्रिमेन्ट त छैन। प्रथम कुरो म आफै खेलेको भएको कारणले पनि मैले एग्रिमेन्ट गर्ने यस्तो उस्तो कुरा त केही पनि गरिनँ। र अब त्यसमा अरू अरू भने चाहिँ नखुलाउँ मेरो सोचमा चाहिँ।
ए, कति साल भयो तपाईँले यो घर बनाउनु भएको अथवा किनेरै त बस्नुभएको? तपाईँहरूको पुर्ख्यौली यतै हो र?
मेरो पुर्ख्यौली घर उदयपुर हो। अब भन्नै पर्दाखेरि सबै अब सोधिहाल्नु, म सबै भन्दै जान्छु। जन्मस्थल सोलुखुम्बु हो, त्यहाँबाट बसाइ आएर उदयपुरतिर बसियो। अनि पछि लगभग कति 60-62 सालतिर काठमाडौँ छिरेर अघि नै भनिहाल्नुभयो काम सानो हुँदैन भनेर भनिहाल्नुभयो। सानोतिनो नै काम गरेर व्यवसाय गरेरै यसो यो जग्गा किनेर घर बनाएको हो।
यो घरै तपाईँले यो पुरानो, यो त पुरानो मोडलको घर हो नि त, पुरानो डिजाइनको घर हो। काठमाडौँमा यस्तै घर तपाईँले आफै बनाउनु भएको हो कि यो घर पहिल्यै बनिरहेकै थियो?
होइन, घर पहिले बनेको थिएन। भूकम्प 72 सालमा गयो। यो सुरु गरेको 70 सालमा सुरु गरेर 71 सालमा बस्न आइयो। आफैले बनाएको, आफ्नै डिजाइनले बनाएको मैले
ए होइन, मान्छेहरूको त अब धेरैजनाको सोच कस्तो हुन्छ भने काठमाडौँमा बसेपछि त नयाँ मोडालिटीको घरहरू बनाउनु पर्छ भन्ने सोच हुन्छ नि। तपाईँले त एकदम टिपिकल गाउँको पाराको घर बनाउनु भएछ क्या, त्यही भएर नि यहाँ सुटिङ गर्ने मान्छेहरूको नजर यतातिर परेको हुनसक्छ।
होला। तर मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि कति कुरामा चाहिँ मलाई यो काठमाडौँको घर भन्दाखेरि गाउँकै घर राम्रो लाग्छ। आफू पनि गाउँमै जन्म्यो, गाउँमै हुर्क्यो, बढेकोले गर्दाखेरि यो घर पनि गाउँकै जस्तो बनाएको मैले।
एकदम राम्रो, मलाई पनि एकदमै मन परेको छ यो घर चाहिँ।
होइन? अनि लागत पनि कमै होला यो त आधुनिक घरहरूभन्दा त।
आधुनिक घरहरू भन्दाखेरि त लगभग अहिलेको आधुनिक घरभन्दा 4-5 डबलै कमको घर लागत हो नि।
ए है, जे होस् राम्रो बनाउनु भएको छ, खुसी लाग्यो मलाई पनि।
हजुर
ल ठिकै छ, यो हजुरको आफ्नो व्यक्तिगत कुराहरू भयो, घर जग्गा सम्बन्धी सबै प्रगति गरिरहनु भएको रहेछ भन्ने कुरा पनि बुझियो।
हजुर।
तपाईँ ठ्याक्कै यो सिरियल खेल्न थाल्नुभएको कति भयो?
मैले सिरियल खेल्न थालेको अब जेठ होइन असार अन्तिम 27-28 गते हो असारको। अब यो अस्तिको असारको 28 गते चाहिँ 2 वर्ष भयो।
ए 2 वर्ष पुगिसक्यो।
हजुर।
सौता सिरियल बाहेक अन्य सिरियलहरूमा पनि आबद्ध हुनुहुन्छ कि सौता सिरियलमा मात्रै हजुर?
अरूमा पनि छ छन चाहिँ, तर कम कम रोल चाहिँ कम भएकोमा।
सिरियलहरू बाहेक अरू केही खेल्नुहुन्छ? अरू केही खेल्नु भएको छ? म्युजिक भिडियोहरू अथवा अरू विज्ञापन हुन्छ अथवा फिल्महरू केही के केही अरू त्यस्तो केही खेल्नु भएको छ?
अरू त खेलेको छैन। म्युजिक भिडियो खेले। अब अहिले भन्ने हो भने अब सिरियलमै कुरा गर्दाखेरि मेरो छोरोको रोलमा खेलेको बुद्धि श्रेष्ठकै गीतको सुटिङमा गएको थिएँ, त्यसमै मोडल गरेको छु दसैँको।
हजुर। ए
अनि अरू भन्ने कुरा अरू एक दुईवटामा गरेको छु।
हामीले हजुरलाई अरू सर्ट भिडियोहरूमा पनि, सर्ट मुभीहरूमा पनि देखिरहेका हुन्छौँ होइन? अब गीतहरूमा पनि हल्का फुल्का देखिरहेका हुन्छौँ। कतिको सन्तुष्ट हुनुहुन्छ यो कलाकारिता क्षेत्रमा? कतिको आनन्द लागेको छ हजुरलाई यो कलाकारिता, कलाकार भएर अभिनय गर्दै गर्दा अथवा कलाकारिताको कर्म निर्वाह गर्दै गर्दा कतिको खुसी लागेको छ?
मलाई खुसी त लागेकै छ। अब खुसी नलाग्ने, खुसी नहुन्थ्यो भनेदेखि सायद गरिँदैन पनि थियो होला। जस म आनन्दै छु
अब सौता सिरियलमा त हजुरको कन्टिन्यू रोल छँदैछ, अरू अन्य कुनै सिरियलहरूबाट जस्तो अफर आएको केही छ अहिलेको परिवेशमा?
अहिलेसम्म त। अब आफ्नै कामको व्यस्तताले गर्दाखेरि म अन्त त बोलाएकै ठाउँमा पनि 2-3 वटामा जान पाइनँ। नगएकोले गर्दाखेरि अब आफ्नै कामको व्यस्तताले नगएकोले गर्दाखेरि अनि त्यति साह्रो बोलाउनु भएको छैन। बोलाउनु भयो र मेरो फुर्सद अनुसार म कसैको मन चाहिँ दुखाउन चाहदिनँ, आइज भन्ने ठाउँमा जान्छु।
भनेपछि आफ्नो कामलाई पहिलो प्राथमिकता दिएर तपाईँ कलाकारितालाई अँगालिरहनु भएको छ, यसको मतलब यो बुझौँ होइन?
हजुर हजुर।
त्यो हुनु पनि पर्छ, किनभने कलाकारितामा भन्ने गरिन्छ, हामीले धेरैजनाको मुखबाट सुन्ने गरेका छौँ, कलाकार भएर अहिले जिउन अलि सहज छैन, बाँच्न गाह्रो भइरहेको छ भन्ने कुराहरू सुन्नमा आइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि आफ्नो कामलाई पनि प्राथमिकतामा राख्नुपर्छ। तपाईँ सिरियल त खेल्नुहुन्छ, अब यसो तपाईँको घरायसी कुरातिर पनि लागौँ न। अब काम पनि गर्नुहुन्छ, सबै गर्नुहुन्छ, घरमा चाहिँ को को हुनुहुन्छ अनि घरबाट कस्तो सपोर्ट छ हजुरलाई कलाकारितामा खेल्नको लागि अथवा अभिनय गर्नको लागि जानुहोस् भन्ने सपोर्ट छ कि के छ?
अब घरमा पहिले सुरुमा भनिहाल्नु घरमा को को हुनुहुन्छ भनेर। मेरो घरमा आमा बुवा हुनुहुन्छ, म, श्रीमती अनि एउटा छोरा एउटी छोरी छ। अनि भनिहाल्नुभयो हजुरले कस्तो सपोर्ट छ भनेर। सपोर्ट राम्रै छ, जे होस् अहिलेसम्म सपोर्ट गरिराख्नु भएको छ आमा बुवाले पनि, श्रीमतीले पनि, छोराछोरीले पनि। नगर्नु नजानु भन्ने चाहिँ अहिलेसम्म आएको छैन। अबदेखि उता के हुन्छ त्यो चाहिँ भगवान्लाई नै थाहा होला।
छोराछोरीहरू पनि कलाकार बन्न चाहनुहुन्छ होला, तपाईँ त अब कलाकार बनिसक्नु भएको छ, के छ छोराछोरीहरूलाई कलाकार बनाउने हजुरको मनसाय छ कि छैन?
छोरी चाहिँ कलाकार बन्छु भनेर भन्छ, छोरो त म कलाकार नबन्ने भनेर भन्छ। त्यस्तै नै छ।
भनेपछि घर परिवार राम्रै छ हजुरको, राम्रोसँग चलिरहेको छ।
घर परिवार राम्रै चलिरहेछ। हामीहरू अब मेरै अब अघि नै भनिहालेँ, सानोतिनो काममा पनि मेरो श्रीमतीले पनि मलाई सहयोग गरिरहेछ। जहाँसम्म जतिसम्म मैले गर्दिनँ, हुँदैन, नसक्ने भन्यो भने पनि उसले जानु गर्नु, यो गर्दाखेरि हुन्छ भनेर के हातमा हात साथमा साथ भइराखेको छ भनौँ न अहिलेसम्म।
हौसला बढाइरहनुहुन्छ।
हौसला बढाइराखेको छ जे काममा पनि।
आहा, उहाँलाई पनि धेरै धेरै धन्यवाद। ओके, हजुरको सबै कुराहरू सुनिहालेँ। अब अलिकति हामी रमाइलो प्रसङ्गतिर नि लागौँ।
हुन्छ।
तपाईँलाई सौता सिरियलमा काम गर्दै गर्दा अथवा कुनै पनि भिडियोहरूमा काम अभिनय गर्दै गर्दाखेरि एकदमै रमाइलो लागेको क्षण कुनै छ, सम्झना लायक अथवा दर्शकहरूलाई मनोरञ्जन हुने खालको कुनै त्यस्तो यादगार कुनै छ तपाईँलाई रमाइलो लागेको अथवा हाँस उठेको दिन?
अब हाँस उठेको दिन त अब सुटिङमा गइसकेपछि हाँस उठ्ने त त्यसै नै भइहाल्यो।
मैले भन्न खोजेको जस्तो त्यो कुनै एउटा सिन हुन्छ नि, अब बिहाइन्ड the scene बिर्सन नसक्ने सम्झना लायकको सिन कुनै छ भने के थियो त्यो एउटा घटना हुन्छ नि, किन त्यस्तो भइरहेको थियो, त्यस्तो घटना एउटा सुनाइदिनुहोस् न।
अब अर्थोक त अब त्यति मनमा त छ, मलाई एकदमै खुसी लागेको र मलाई आफूलाई एकदम जस म दोहोऱ्याइ दोहोऱ्याइ हेर्ने सिन चाहिँ त्यो हाम्रो सीतासँग लभ परेको सिन चाहिँ त्यो मलाई दोहोऱ्याइ दोहोऱ्याइ हेर्न मन लाग्छ।
ए अँ, लभ परेको सिन चाहिँ हजुरलाई दोहोऱ्याइ के थियो त्यसमा अलिकति बताइदिनुहोस् न।
त्यसमा अर्थक त केही पनि थिएन। अनि सीताले चाहिँ अब मेरो सोच चाहिँ भनौँ न त्यो क्यारेक्टरमा छिरिसकेपछि सोच चाहिँ अलिक नेगेटिभ भएर आँखा चिम्मा गर्दाखेरि दुनोट खुवाइदिएको सिन चाहिँ मलाई एकदमै पर्फेक्ट लाग्छ।
ए आँखा चिम्मा गर्दाखेरि दुनोट खानिदिनु भएको थियो।
हजुर
ए भनेपछि त धेरै रमाइलो हुन्छ होला हजुरहरूको टिममा काम गर्दाखेरि त समय गएको नि पत्तो पाउँदैन होला है।
हजुर, रमाइलो हुन्छ। हाम्रो टिममा समय गएर बोर भएको भनेको यो सुटिङ लाइनमा छिरेपछि त्यति छैन मलाई त्यस्तो बोर भएको चाहिँ।
अब हजुरले एउटा चाहिँ नि हुन्छ नि मतलब सौता सिरियलमा कसैलाई गाली गर्दाखेरि मजाले गाली गरेँ, आज चाहिँ मैले राम्रोसँग यिनलाई गाली गरेँ भनेको कुनै याद छ सिन?
सिनै त्यही यादै ठ्याक्कै त याद छैन। मैले जेठो छोरालाई गाली गरेको चाहिँ मलाई मनमा यसरी पनि गाली गर्दो रहेछु भनेर चाहिँ त्यो मनमा पर्छ।
ओके, के भनेर गाली गर्नुभएको थियो? अलिकति अभिनयमै जाऊँ न त एकचोटि, कसरी गाली गर्नुभएको थियो, के भनेर गाली गर्नुभएको थियो?
अब मैले छोरोलाई चाहिँ 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि कहिल्यै सिधा हुँदैन भन्थे, हो रहेछ, तेरो दिमाग कहिल्यै नआउने भयो भनेर भनेको थिएँ।
ए त्यसो भन्नुभएको थियो। भनेपछि तपाईँ अब यसरी काम गर्दै गर्दा सौता सिरियलको कलाकारहरूलाई के भन्न चाहनुहुन्छ, कसरी सम्झिनुहुन्छ सम्झिनु पर्दाखेरि?
म सौता सिरियलको कलाकार भन्दा पनि सबभन्दा पहिले मैले सम्झिन लायक, सम्झिन पर्ने र मैले कहिल्यै मनमुटुबाट नहटाउने भनेको मेरो राधिका बहिनी, मेरो साइनोले साली हुन्। उहाँलाई मलाई यो स्तरसम्म पुर्याउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद र उहाँलाई नमस्कार पनि भन्छु म। अनि अरू सबै टिमहरू मभन्दा अगाडि आउनुभएका, खेलिराख्नुभएका सबैलाई मभन्दा अगाडि आउनुभएकाहरूलाई गुरु नै मान्छु। उहाँहरूलाई अहिलेसम्म जे जति खेलेको छौँ, जे जति मैले कुनै कुरा गल्ती गरेछु भने पनि माइन्ड नगरिकन यस्तो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर सम्झाउनेहरू गुरुहरूलाई सबैभन्दा मेरो मनैदेखि नमस्कार छ।
आहा, तपाईँले त मजाले सम्झिनु भयो। तपाईँलाई सिरियल खेल्दा रिस उठेको चाहिँ कुनै क्षण छ तपाईँलाई? अब जस्तो रियलमै ए यस्तो काम पनि गर्छु भनेको जस्तो कुनै समय त्यस्तो छ यादगार?
त्यस्तो त छैन, त्यस्तो हुन्थ्यो भने सायद गइँदैन पनि थियो होला र म खेल्दिनँ पनि थिएँ होला।
आहा, अब चाहिँ तपाईँले अहिले काम गरिरहनु भएको सौता सिरियलमा के भइरहेको छ अलिकति कथा बताइदिनुहोस् न। अहिलेको अवस्थामा चाहिँ कति भागसम्म पुग्यो यो सिरियल?
अहिले अब यो सौता सिरियल मैले खेलेको चाहिँ 69 भागबाट खेलेर अहिले 175 भाग त आइसकेको छ।
हजुर।
त्यसमा अगाडि 113 भागसम्ममा पुरानो कथामा थियो भने त्यहाँभन्दा 113-14बाट चाहिँ म ससुराको रोलमा छु, त्योभन्दा अगाडि रामे काकाको रोलमा थिएँ।
ए।
अनि अरू उहाँ यहाँ के भइराखेको छ भनेदेखि अहिले त्यो छोरोलाई अपहरण गरेको यताउता त्यस्ता त्यस्तै नै सिनहरू भइराखेको छ। अब आउनेमा योभन्दा अझै झन् राम्रो हुन्छ होला भन्ने मेरो आश छ।
हजुर, तपाईँले अब चाहिँ दुईवटा श्रीमती ल्याउने छोरालाई के भनेर सम्झाउन चाहनुहुन्छ अथवा के सन्देश दिन चाहनुहुन्छ?
मैले दुईवटा श्रीमती ल्याउने छोरालाई चाहिँ अर्थोक त के भनेर सम्झाउनु, अब नल्याउनु त ल्याइहाल्यो, दुईवटाबाट तिनवटा चाहिँ नल्याओस् भन्ने चाहिँ मलाई त्यही भनेरै सम्झाउँछु।
दुईवटाबाट तिनवटा नल्याउँछु भनेर।
हजुर।
ओके, धेरै धेरै धन्यवाद छ यहाँलाई समयको लागि। एकदम मिठो मिठो कुराकानी भयो। फेरि फेरि पनि अन्य कुराहरू लिएर उपस्थित हुनेछौँ। लास्टमा तपाईँले भन्नै मन लागेको अथवा भन्न चाहेर पनि छुटेको कुराहरू केही छ भने दर्शकहरूलाई बताइदिनुहोस् न। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई?
अहिले त केही पनि छैन, अब मैले भन्नुपर्ने कुरा जति सबै भनि नै हालेँ, त्योभन्दा बाहेक अर्थ त केही छैन। दर्शकहरूलाई मेरो भन्ने चाहिँ के छ भनेदेखि सबैले सौता सिरियल हेरिदिनुहोस् होला, हेरिदिनुहोस् र हेरेर सेयर सब्सक्राइब र कमेन्ट गरिदिनु होला। र अहिले हजुरले खिचिरहनु भएको यो बुद्धि श्रेष्ठ युट्युब च्यानललाई पनि सेयर सब्सक्राइब र लाइक कमेन्ट गरिदिन नभुल्नुहोला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।